हेलो हेलो हेलो, स्क्रोल नगरौँ है साथी हो। सो यो लिला दिदीको कुरो पनि यसो सुनौँ त हजुर, कस्तो लाग्छ तपाईँहरूलाई? मलाई त एकदम सही पो लाग्यो त, हेर्नुहोस् त हजुर।
गरेर 21 पटक जति लिन्छु। अनि यहाँ कुट्छु म यहाँ यो तालु। अब यो दिनभरि कन्सन्ट्रेसनको लागि होइन, मलाई चाहिँ अब यो दिमाग फ्रेस होस् भन्नको लागि यसले रोक्छ। यसलाई यहाँ 60 पटक कुट्छु, यहाँ 25 पटक यता कुट्छु, यता 25 पटक कुट्छु। यो कानलाई यसरी म चेप्ट्याउँछु। जसको यस्तो गर्दा कान दुख्छ उहाँहरूको अङ्गहरू बिग्रेको। यो बिहान 60 पटक यो कान चेप्ट्याउँछु उठेर, यसरी थिच्नु, दुख्यो भने यहाँ कुट्नु, कति फ्रेस हुन्छ शरीर। यहाँ कुट्नु, depression, anxiety, stress, migraine, concentration नहुने, यो सबैको लागि चाहिँ यो तालु हो। यहाँ अब बिहान सानोमा हामीलाई त्यतै ताइतै गर्छ। त्यस पछाडि यहाँ कुट्छु 25 पटक, यहाँबाट हाम्रो तनावहरू मुक्त हुन्छ। यो फोक्सोको पोइन्ट हो, यहाँ कुट्छु 25 25 पटक। अनि पैताला यसरी राख्छु र यो गर्छु र यो 151 151 पटक पैताला पड्काउँछु यसरी, ड्याम के ड्याम, यसरी 1 2 1 5 6, यसरी दुइटै कुट्छु। यसो गर्दाखेरि यो दुइटैलाई 101, एक पटक यहाँ, एक पटक यहाँ, एक पटक यहाँ, अनि यसरी हात रातो रन हुन्छ शरीरै। दुइटैलाई कुट्छु 151 पटक।
किन दिदी यो कुट्नुको कारण चाहिँ यसरी?
अब यो पैतालाको यो भनेको हाम्रो सबै भित्री अङ्ग हो। यो जसरी दुईटा पैताला यसरी राख्दाखेरि सबै हाम्रो दाहिनेपट्टि यहाँ कलेजो छ, यो टाउको भाग हो, यो हाम्रो यो आँखा र कानको भाग हो, यो सबै टाउको भाग हो, यहाँ पिट्युटरी ग्ल्यान्ड छ, यहाँ यो सबै यो के अरे पिनियल ग्ल्यान्ड छ, यो सबै हो। यो हत्केला र यो पैतालाको भित्री भाग हाम्रो भित्री अङ्गहरू सबै जसरी छ त्यसरी नै, फोक्सो त्यही त्यही ठाउँमा छ, मुटु त्यही छ, अनि यता भनेको बाहिरी अङ्ग हो। यसरी कुटिसकेपछि सबै अङ्गको त्यहाँ चाहिँ अब त्यहाँ प्रेसर पनि भयो। अनि म बेलुका यसरी तेल लगाउँछु, यसरी सुइँ सुइँ तेल लगाएर सबै यो पोइन्ट यसरी दबाउँछु। यो सबै हाम्रो अङ्ग हो। यसरी यसरी तेल लाउँछु म, कानमा तेल लगाएर माड्छु, नाभिमा जहिल्यै तेल लगाउने हो, नभए त म धेरै त नासिका घृत नै लगाउँछु। अनि म यो अब बाथ बस्ने महिलाको सबभन्दा बढी भनेको नाभि मुनि हो। अनि यो म आफूले यता माथि भेटिनँ भने पनि म यसरी तेल लगाउँछु र यो भागमा यो बाथ बस्ने स्थान हो हाम्रो, महिलाले यसरी यसरी सुई सुई यसरी तेल लगाइदिने, यसरी उँभो लाने, देखियो नि भाइ? यसरी मात्र यो भाग भेटिँदैन, यहाँदेखि तल नै। जसलाई निन्द्रा लाग्दैन मजाले पैतालामा तेल लगाउनुहोस्, नाभिमा लगाउनुहोस्, नाकमा लगाउनुहोस्, कानमा लगाएर सबै कान दबाउनुहोस्, यसरी कानमा तेल लगाउनुहोस्। बिहान उठेर म स्वस्थ छु भन्नुहोस्, त्यसो गर्ने हो। अनि त्यस पछाडि पानी खाने हो। 5 बजे अगाडिको पानी मैले औषधि भनेको थिएँ, 5 बजे पछाडिको कलेजोलाई सापटी हो र अरू भनेको ठुलो आन्द्रा शुद्धिकरण गर्नु हो। अनि 7, 7:15 मेरो यहाँको पूजा आजा सक्छु अनि म जान्छु। दिनदिनै एक एकवटा जुस खान्छु बिराई बिराई। मेरोमा चुकन्दर अघि देख्नुभयो, मोरिङ्गाको खान्छु, सिजन अनुसारको आफै ल्याएर फ्रेस जुस बनाएर जुन सिजनमा जे छ त्यही खान्छु म। अहिले भुइँकटरको सिजन हो, अहिले आलु चाको खुर्पानीको सिजन हो, त्यही ल्याउँछु बनाउँछु। जेठभरि बेलको जुस खाएँ, अब चैतभरि मैले अङ्गुरहरू खाएँ, अरू अनारहरूको खाएँ, यो के अरे भुइँकटरहरूको खाएँ। जे सिजन छ त्यही अनुसारको फलफुल पनि मेरो त्यही अनुसारले मेरो घरमा फलफुल आउँछ। अङ्गुर अहिले मेरो घरमा लिची र आँप आएको छ। अब यसरी म सिजन अनुसारको खान्छु।
दिदी, निन्द्रा लागेन भने भन्नुभयो, निन्द्रा नलाग्नुको पछाडि विभिन्न कारण हुन सक्छन्, तर तेल लगाइयो भने निन्द्रा सहजै पर्छ भन्ने हो तपाईँको भनाइ?
बाथ रोगीहरूलाई त एक नम्बरमा मन अशान्त पनि हो एक नम्बरमा त। अर्को त जब शरीर सुक्खा हुन्छ, यो दिमाग सबै दिमागको नसाहरू हाम्रो न्युरोन र डेन्ड्राइट्सहरू सबै सुकेको छ, यहाँ कफ छैन, सबै बाथ हावा मात्रै छिर्यो। त्यो भएपछि निन्द्रा नलाग्नुको कारण त पेट नै हो हाम्रो। यहाँ फोहोर भएपछि यसको डाइरेक्ट सम्बन्ध यहाँ हुन्छ। अब यो फोहोरको कारणले पनि हो। केही हदसम्म हामीले तेल मालिस गर्यो, सुत्नु अगाडि हल्का मनतातो पानी र सिधे नुनले खुट्टा धुने, अनि तेल मालिस गर्ने, मजाले तेल लगाउने र भोजन त मिलाउनु परिहाल्छ नि त भाइ, पेट त शुद्धिकरण गर्नुपर्छ। मेरो पहिलो प्रहार नै कलेजो शुद्धिकरण गर्नु पर्यो, नसा शुद्धिकरण गर्नु पर्यो, ठुलो सानो आन्द्रा शुद्धिकरण गर्नु पर्यो र ठुलो आन्द्रा शुद्धिकरण गर्नु पर्यो। अनि यी शुद्धिकरण गरिसकेपछि निन्द्रा नलाग्ने कानमा तेल लगाउने र कान मालिस गर्ने, अनि सुत्ने टाइममा सुत्ने। जो चाहिँ अब 9 बजे सुतेर 3 बजे छ्वाङ्ग उठ्ने मान्छे एकदमै स्वस्थ हुन्छ। 9 बजेको निन्द्रा सबभन्दा अमृत हो, त्यो चाहिँ औषधि हो। 9 बजेको नभए पनि 10 बजेभित्रमा सुतिसक्दाखेरि। र बाथ रोगीहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू।
चाहिँ बढी हेभी एक्सर्साइजहरू गर्नु भएन, दौडधुप गर्नु भएन, छिटो छिटो गर्नु भएन, हतार गर्नु भएन, अशान्त हुनु भएन। र उहाँहरूले सबभन्दा बढी बाथ बढेको बेलामा आराम र निन्द्रा पर्याप्त चाहिन्छ उहाँहरूलाई।